नेपाली खबरमा यो हो निर्वाचनमा नजर।
नेपालमा निर्वाचनको चहल पहल बढ़िरहँदा विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनले छोएको छ। कतिपय निर्वाचनमा सहभागी हुन नेपाल फर्कने तयारीमा छन् भने कतिपय सामाजिक सञ्जाल मार्फत राम्रो उम्मेद्वार चयन गर्न आग्रह गरेका छन्। तर पटक पटक निर्वाचनको मिति सर्दा भोट हाल्नकै लागि स्वदेश फर्कन चाहनेहरू अलमलमा छन्। सुनौ एक रिपोर्ट।
स्वदेशमा स्थानीय तहको निर्वाचन तयारी भइरहेका बेला विदेशमा रहने नेपालीहरूबीच पनि निर्वाचनकै विषयमा चर्चा हुने गरेको छ। करिब 2 दशकपछि हुन लागेको निर्वाचनमा मत खसाल्न नपाए पनि विदेशमा रहेका नेपालीहरूमाझ को उम्मेद्वार बन्ला र कसले जित्ला भनेर चर्चा हुने गरेको छ। निर्वाचनमा सहभागी हुन घर जाने मनस्थिति बनाए पनि पटक पटक चुनाव सर्दा घर जाने कि नजाने भन्ने विषयमा अन्यलता रहेको बताउनुहुन्छ झापाका दिपेन्द्र गौतम।
मिति सर्दा सर्दा असार 14 गते हुन लागेको छ, हुने भन्ने हल्ला मात्रै छ, तर यकिन भइसकेको छैन। यो स्थितिमा छुट्टी कसरी लिने कम्पनीसँग, अनि कसरी टिकट काट्ने, कसरी जाने, यदि यहाँबाट छुट्टी लिएर गइएला उहाँ गएर फेरि चुनावमा सरिक हुन नपाइएला।
लामो समयसम्म स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदा विकासले गति लिन नसक्दा रोजगारीका लागि विदेशिनु परेको तितो अनुभव सँगालेकाहरूले निर्वाचनपछि बन्ने स्थानीय सरकारले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने अपेक्षा पनि पालेका छन्। देश विकासको बाटोमा लम्किँदा आफ्ना सन्ततिहरूले आफूले जस्तै विदेशी भूमिमा गुलामी गर्न नपरोस् भन्नुहुन्छ लमजुङका एम गुरुङ।
स्थानीय चुनाव आयो, खुसी लाग्यो, त्यसमा भाग लिन पाएन, अलिकति अफसोस लाग्यो। जो जितेर प्रतिनिधि जितेर जानुभयो आफ्नो ठाउँलाई आफ्नो स्थानीय स्तरमा चाहिँ स्तर उन्नति गरोस् भन्ने चाहिँ चाहन्छु। हामी जस्तै भावी सन्ततिहरूले चाहिँ विदेशी हुन नपरोस्।
स्थानीय तहको निर्वाचनपछि देश विकास हुने अपेक्षा गरेर विदेशमा रहेका नेपालीहरूले अहिले घरमा रहेका आफ्ना परिवार र आफन्तजनहरूलाई पनि निर्वाचनमा राम्रो व्यक्तिलाई मतदान गर्न सुझाइरहेका छन्। चुनावमा भाग लिन घर जान नपाउनेहरूले फोन, फेसबुक, भाइबर, ट्विटर जस्ता सामाजिक सञ्जालबाट हाम्रोलाई भन्दा पनि राम्रोलाई मतदान गर्न सुझाइरहेको बताउनुहुन्छ मोरङका रामु कार्की।
20 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचनमा योग्य, सक्षम र नैतिकता भएको व्यक्ति जसले आफ्नो गाउँ क्षेत्रलाई विकासको गतिमा अगाडि बढाउन सक्दछ, त्यस्तो व्यक्ति हामीले सेलेक्ट गर्नुपर्छ, जसले हाम्रोलाई होइन राम्रो उम्मेद्वारलाई चाहिँ भोट हाल्नको लागि मैले आफन्त साथीभाइलाई सुझाव दिने गरेको छु।
देशमा रोजगारीको अवसर नपाएर विदेशिन बाध्य भएका नेपालीहरू आफ्नै देशमा केही गर्न चाहन्छन्, तर वातावरण बनि नसकेको उनीहरूको बुझाइ छ। यसका लागि सरकारले वातावरण सिर्जना गर्न सक्नु पर्दछ। नवनिर्वाचित जनप्रतिनिधिले युवा शक्तिलाई स्वदेशमै बसी काम गर्न सक्ने अवस्था सिर्जना गर्ने गरी काम गर्नुपर्ने बताउनुहुन्छ मोरङका सुमन पौडेल।
आफू र आफ्नालाई भन्दा योग्य व्यक्तिलाई अवसर दिने वातावरण बनोस्। म जस्ता लाखौं विदेशमा आफ्नो श्रम खेर फाल्नुभएकाहरूलाई आफ्नो श्रम आफ्नै देशमा उपयोग गर्न पाउने वातावरण बनोस्, वातावरण सिर्जना होस्।
स्थानीय तहमा निर्माण हुने स्थानीय सरकारले अब स्थानीय स्तरमै रोजगारीको अवसर सिर्जना हुने गरी काम गर्नु आवश्यक छ। साथै विदेशबाट भित्रिएको पैसा र सिपलाई पनि स्थानीय स्तरमै सदुपयोग गर्ने वातावरण पनि बनाउनु जरुरी देखिन्छ। यदि यसो गर्न सकेमा पक्कै पनि देशले मुहार फेर्नेछ। नेपाली रेडियो नेटवर्कका लागि माधव नेउपाने, युएई।